नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आउनुहोस्, आज तपाईको पनि दाँत किराले खाएर समस्यामा हुनुहुन्छ, दुखी र तनावमा हुनुहुन्छ भने जानौं यसको घरेलु उपाय र समस्याको समाधानको बारेमा। मन परे लाइक, सेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला भिडियोलाई। यदि तपाईको पनि दाँत किराले खाएर हैरान हुनुहुन्छ भने त्यसको लागि तपाईले घरेलु उपायको लागि सबैभन्दा पहिला तोरीको तेल लिनुहोस् र त्यस पछाडि फिटकिरी लिनुहोस्। बजारमा सजिलैसँग फिटकिरी पनि किन्न पाइन्छ र साथसाथै तपाईले ल्वाङ पनि लिएर आउनुहोस् बजारबाट। र तपाईले यदि तीन चिज लिइसक्नु भएपछि तपाईले सर्वप्रथम ल्वाङको फुल भएको ल्वाङको 4-5 दानालाई कुटेर पिसेर धुलो बनाउनुहोस् र फिटकिरीलाई पनि तपाईले अड्कलेर कुटेर त्यसलाई पनि पाउडर जस्तो धुलो बनाउनुहोस्। र अब तपाईले पिस्नु भएको ल्वाङको धुलो र फिटकिरीको धुलोलाई एउटा कटौरीमा लिएर त्यसलाई हल्का तोरीको तेल मिसाएर घोल्नुहोस् र लेप बनाउनुहोस्। र तपाईले यसरी बनाउनु भइसकेको लेपलाई आफ्नो किराले खाएको दाँतको भागमा आफ्नो हातको औँलाको सहायताले पनि लगाउन सक्नुहुन्छ भने तपाईले टुथब्रसको माध्यमबाट पनि लगाउन सक्नुहुन्छ र कपासको सहायताबाट पनि तपाईले आफ्नो दाँतमा लगाउन सक्नुहुन्छ। र यसरी दाँतमा लगाइसक्नु भएपछि तपाईले 5 मिनटसम्म मुख बन्द गरेर राख्नुहोला र तपाईले मुखमा आएको र्याल र पानीहरू पनि नफ्याँक्नुहोला। त्यस पश्चात तपाई अब 5 मिनट पछाडि तपाईले महसुस गर्नुहुनेछ कि आफ्नो किराले खाएर दुखिरहेको दाँतमा हल्का हल्का राहत मिल्दै गइरहेको र सन्चो भइरहेको तपाईले अनुभव गर्नुहुनेछ। हस्त नमस्कार। मन परे लाइक, सेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।